Birthday Kushalji, happy birthday Kushalji.
ल के यसो ताली बजाउँ।
ल जन्मदिनको धेरै धेरै बधाई छ, शुभकामना छ।
Happy birthday
चलचित्र पत्रकार कलाकार
happy birthday
अलि यतै आऊ, अलि नजिक।
होइन, र राम्रो गरिरहनु भएको छ जनताको लागि, जनताको लागि काम गर्नु।
to you, happy birthday Kushlav KC.
अरू दुई शब्द केही छ भने यो
जन्मदिनको धेरै धेरै शुभकामना छ, शीघ्र स्वास्थ्य लाभको
एकदमै जन्मदिनको धेरै धेरै शुभकामना।
छुट्टा गरौँ न, छुट्टा।
कामना छ होइन। एकदम चाँडै तगडा हुनु पर्यो, जनताको आवाज बाहिर ल्याउनु पर्यो चाँडोभन्दा चाँडो।
हजुर,
यही छ नि विस हाम्रो होइन, शुभकामना।
संस्थाको तर्फबाट सबै साथीहरू चाहिँ आउनुभयो, हौसला बढाउनका लागि मात्रै यहाँ आउनु भएको छ। विशेष यो चाहिँ यो कार्यक्रम केक काट्ने भन्दा पनि अब यो समयमा हौसलाका लागि मात्रै हो र जसले पठाइदिनु भयो त्यो बाध्य भएर चाहिँ हामीले चाहिँ यो केक काटेका हौँ। विशेष गरी यो कार्यक्रम भन्दा पनि यो कार्यक्रम साँच्चीकै म ठिक भएको भए दुःख पीडामा परेका व्यक्तिहरूसँग सायद हामी रमाउँथ्यौँ होला।
ल ल, यो चाहिँ सँगले राखिरहनु होला।
एकदमै यसलाई कहाँ राखौँ त यसलाई?
अहिले त्यहीँ।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभीबाट। आज विशेष गरी 2078 साल 2 महिना 3 गते यो आज साउन आइतबारको दिन चाहिँ मेरो जन्मदिन। म यसभन्दा अगाडि जुन मेरो समस्या, मेरो शारीरिक समस्या जुन थियो यहाँहरूलाई थाहा नै छ र लामो समयदेखि मैले समाचार सम्प्रेषण गर्न पनि पाएको छैन। र आज विशेष गरी आर्या शाह मेरो एकदमै मित्र साथीले चाहिँ मलाई सरप्राइज यो केक पठाउनु भएको रहेछ। हुन त आज खुसी मनाउने दिन छैन, किनभने मेरो छोड छ। यहाँ चाहिँ जुन अपरेसन, जुन शल्यक्रिया गरिएको थियो, 15वटा टाँका लागेका कारणले गर्दा निकै गाह्रो अवस्था छ। तर यो समयमा पनि मलाई जन्मदिन मनाउने खासै रहर त थिएन, तर पनि म जन्मदिन केक काटेर भन्दा पनि कहीँ दुःख पीडामा परेका व्यक्तिहरूसँग मनाउन चाहन्थे। तर म धेरै हिँड्न सक्ने अवस्था छैन। मेरो स्वास्थ्य अवस्थाका कारणले गर्दा उहाँले पठाएको यो कोसेलीलाई सहजै स्वीकार्न मैले चाहेँ र एकदमै thank you so much भन्न चाहेँ। मेरो मित्र, साह्रै प्यारो साथी, एकदमै यहाँ के पठाउनु भएको छ, यो कुन केक हो, के लेख्नु भएको छ, म स्पेसली यहाँहरूलाई देखाउन चाहन्छु। यो ओहो मेरो फोटो रहेछ यहाँ। आर्य शाह मेरो मित्र, मेरो साथी, जसले चाहिँ यो केक पठाउनु भएको हो र मलाई थाहै थिएन, डाइरेक्ट म सुतिरहेको अवस्थामा पठाउनु भएको रहेछ। र कुन केक हो, यहाँ ह्याप्पी बर्थडे कुशलभ लेख्नु भएको रहेछ। यहाँ चाहिँ यहाँ मेरो फोटो, यहाँ मेरो फोटो लागेको रहेछ। वाउ, एकदमै यो केक स्पेसली एकदमै चक्लेट केक है। यहाँ मेरो फोटो चाहिँ कपी गर्नुभएको रहेछ। यहाँ मेरो फोटो ह्याप्पी बर्थडे कुशलभ सर लेख्नु भएको रहेछ यहाँ। एकदमै यसलाई अहिले म देखाउँछु। एकदमै thank you so much आर्याजी। ओहो, घाउ पनि दुखिरहेछ, फेरि पनि एकदमै म खुसी छु उहाँले जुन यो मलाई सरप्राइज केक, यो स्पेसली thank you भन्न चाहन्छु। आज धेरैले विस गर्नुभएको छ, सबैलाई मैले यो भिडियो मार्फतै thank you भन्न चाहेँ। र अबको केही समयपछि म यो केक काटेर पनि यहाँहरूलाई देखाउनेछु।
ल के यसो ताली बजाउँ।
ल जन्मदिनको धेरै धेरै बधाई छ, शुभकामना छ।
Happy birthday to you, happy
चलचित्र पत्रकार कलाकार
अलि यतै आऊ, अलि नजिक।
birthday to you, happy birthday Kushlav KC, happy birthday dear Kushlav, happy birthday to
होइन, र राम्रो गरिरहनु भएको छ जनताको लागि, जनताको लागि काम गर्नु अझ अठोटका साथ लागेर सफलताको शुभकामना।
एकदमै एकदमै बधाई छ।
you.
यहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, महासचिवज्यू लगायत हामी सबै यहाँ चाहिँ इन्टायर टिम छौँ।
पहिला केक काटौँ त।
यहाँ आरके दाई हुनुहुन्छ लगायत हामी चाहिँ यहाँ विशेष आज यो मलाई चाहिँ समस्या हुँदाहुँदै पनि तपाईँहरूको चाहिँ यो आज ऊर्जा जुन सङ्गठनको जुन ऊर्जा आज चाहिँ मलाई एकदमै मिलेको छ र त्यो कारणले गर्दा यो बर्थडे यो केक चाहिँ सुतिरहेको अवस्थामा हाम्रो आर्य शाह उहाँले स्पेसली तपाईँको बाहिर चाहिँ केक आएको छ है भनिदिनु भयो मलाई होइन।
आज बर्थडे आकस्मिक
म सक भयो कि सुतिरहेको बिरामी मान्छे होइन, यो समयमा पनि अब यो ढिला नगरिकन।
ल तपाईँले
यो काट्दा हो नि
हजुर, केही छ तपाईँका भनाइहरू?
होइन, ठिक छ, एकदम ठिक छ।
केही छ?
पछि
केही छन्?
होइन, ह्याप्पी बर्थडे भने त मैले।
अरू दुई शब्द के छ भने यो
तपाईँलाई एकदमै जन्मदिनको धेरै धेरै शुभकामना छ।
जन्मदिनको धेरै धेरै शुभकामना छ, शीघ्र स्वास्थ्य लाभको कामना छ होइन।
छुट्टाहुट्टै गरौँ न, छुट्टाहुट्टै।
एकदम चाँडै तगडा हुनु पर्यो, जनताको आवाज बाहिर ल्याउनु पर्यो चाँडोभन्दा चाँडो।
हजुर,
यही छ नि विस हाम्रो होइन, शुभकामना।
जनताले तपाईँलाई एकदमै खोजिरहेका छन् होइन, पिर मर्कामा परेका जनताहरू तपाईँलाई
खोजिरहेछन्
हजुर, होइन तपाईँ हामी सबैलाई खोजेका छन्।
खोजिरहेका छन्। र तपाईँ सबभन्दा यो बर्थडेको पनि तपाईँलाई जन्मदिनको पनि धेरै धेरै शुभकामना र शीघ्र स्वास्थ्य लाभको पनि
कामना।
हजुर, एकदमै।
कामना छ हामी सबैजनालाई।
आरके दाइका केही?
यस्तो अब बिरामी अवस्थामा पनि अब यस्तो नि हामीले चाहिँ अब ह्याप्पी बर्थडे चाहिँ नि केक कसले पठाइदियो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन।
खै
अब शुभकामना, छिटो चाहिँ चाँडै शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी अब केक काट्नेतिर लाग्ने हो।
हाम्रो यहाँ अधिवक्ता तेजेन्द्र पाण्डे हुनुहुन्छ, अब युवा पनि।
पत्रकार अधिवक्ता होइन, अब त भर्खरै पत्रकार बनिसक्नुभयो पोटो राखेर।
हजुर हजुर,
उहाँ अब क्राइम टिभी नेपालमै गाभिसक्नुभयो, आइसक्नु।
गाइसक्नुभयो। निरन्तर क्राइम टिभीबाट पनि अब चाहिँ उहाँ रिपोर्टर लगायत विभिन्न कुराहरू चाहिँ लिगलाइज कुरामा चाहिँ काम गर्नुहुन्छ सबै हाम्रो इन्टायर टिम। यहाँ चाहिँ एकदमै अब अनलाइन टिभी पत्रकार सङ्घबाट चाहिँ हाम्रो अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू लगायत हाम्रा मेम्बरहरू हुनुहुन्छ यहाँ दुईजना होइन, उहाँहरू संस्थाको चाहिँ सदस्य लगायत सबै टिम चाहिँ हामी छौँ। म ढिला नगरिकन केक चाहिँ म काट्न चाहेँ होइन।
ल होइन, पहिला यो बत्ती बालौँ बत्ती के गर्छ?
ए बत्ती भयो
Happy birthday Kushalji, happy birthday Kushalji, happy birthday.
भाइ ल बोल नि, अरे यस्तो त हुन्थ्यो होइन दाइ।
यस्तै जोसिलो, यस्तै तेजिलो, यस्तै फुर्तिलो सधैँभरि भइरहेको देख्न पाइयोस् होइन।
एकदम फिजिकल्ली मेन्टल्ली सुसज्जित हो।
विकृति विसङ्गति विरुद्ध यस्तै गरी आक्रामक रूपमा लाग्यो। शुभकामना छ।
एकदमै। अब यो खासमा धेरैजनालाई लाग्ला कि अब यो केक काट्यो बोलाएन भनेर, यो चाहिँ
यहाँ केकमा चाहिँ कुशललाई फोटो पनि चाहिँ बनाएर पठाइदिनु भएको चाहिँ एकदम क्रिएटिभ लाग्यो।
होइन। अब धेरैजनालाई लाग्ला यो चाहिँ बोलाएन भन्ने गुनासो पनि हुनसक्छ होइन। यो बर्थडे मनाएको भन्दा पनि म अब यो अवस्थामा छु, तपाईँहरूलाई थाहै छैन। संस्थाको तर्फबाट सबै साथीहरू चाहिँ आउनुभयो, हौसला बढाउनका लागि मात्रै यहाँ आउनु भएको छ। विशेष यो चाहिँ यो कार्यक्रम केक काट्ने भन्दा पनि अब यो समयमा हौसलाका लागि मात्रै हो र जसले पठाइदिनु भयो त्यो बाध्य भएर चाहिँ हामीले चाहिँ यो केक काटेका हौँ। विशेष गरी यो कार्यक्रम भन्दा पनि यो कार्यक्रम साँच्चीकै म ठिक भएको भए दुःख पीडामा परेका व्यक्तिहरूसँग सायद हामी रमाउँथ्यौँ होला होइन। अहिलेको यो अवस्थामा चाहिँ अनर्थ नलिदिन म अनुरोध गर्न चाहन्छु र ढिला नगरिकन यो आर्यजीलाई thank you भन्दै म केक चाहिँ काट्छु है त।
ल ल ल ओके, ल ल
यो
यतै हो,
उता यताबाट काट्नु, यता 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 गर्नु ल ल
उतै हो, उतै हो।
यतै हो कि?
ल है ल ल ल ल ल ह्याप्पी बर्थडे कुशलजी।
आयो ल, ए के हो यो बलियो हात त्यसै पनि यो त
Happy birthday to you. Happy birthday.
हात नै हतौडा भरे जस्तो।
कुशलभले जन्मदिनको दिन त्यो केक काट्दाखेरि हेर्नुहोस् चक्कै भन्छ यो होइन दाइ, हेडलाइन यस्तो राख्नुपर्छ क्या,
हेडलाइन ल,
Headline नै यही बन्छ कि क्या
यही भन्छ जस्तो छ त।
हेडलाइन नै यो बन्ने भयो। यो पहिला तपाईँलाई खुवाउँछु नि म, हो र?
होइन, तपाईँलाई खुवाउने हो सर, तपाईँलाई।
बर्थडेवालालाई खुवाउने हो नि त पहिला।
ल
ओहो, मैले खान मिल्छ कि मिल्दैन फेरि?
मिल्छ मिल्छ मजाले।
यहाँ घाउ छ हो?
ए मिल्छ के
घाउ सन्चो हुन्छ फेरि।
ए
ल, हाम्रो अनलाइन टिभी पत्रकार सङ्घका उपाध्यक्ष कुशलभ केसीजी र चर्चित पत्रकार तथा कलाकार, समाजसेवी, अभियन्ता कुशलभ केसीजीको वार्षिक
अभियन्ता त नभनिदिनु।
होइन, यो अभियन्ता शब्द अहिले दुरुपयोग भएको नि, खासमा चाहिँ शब्द चाहिँ राम्रै हो, काम चाहिँ राम्रो हो, कतिपयले दुरुपयोग गरे।
हजुर, यो पाउने कहिले हो मैले?
ल ल, अब यो ल उहाँलाई चाहिँ जन्मदिनको अवसरमा धेरै धेरै शुभकामना र यो सक्रियता, यो
नगरेर खानु न, यस्तो ढकाउनु
कागज पनि गयो, कागज पनि गयो जस्तो
अग्रसरता यो चाहिँ कायम रहोस्, बढ्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
यो कागज पनि गयो के हो?
एकदम thank you so much अध्यक्षज्यू।
सबैजनाले थोरै थोरै खाइदिनु।
यहाँ यो
ल सर, जन्मदिनको धेरै धेरै शुभकामना। एकदम सबभन्दा राम्रो कुरा एकदम चाँडै स्वस्थ हुनुहोस्।
ल,
thank you
शीघ्र स्वास्थ्य लाभको कामना होइन।
जनताका आवाज सुन्ने सुनाउने काममा चाँडै सक्रिय हुन सक्नुहोला, हाम्रो तर्फबाट शुभकामना छ।
यो
फेरि फेरि दिनु
सानो ल
ल, ह्याप्पी बर्थडे टु you. शीघ्र स्वास्थ्य लाभको कामना, कुशलभ चाँडो ठिक हुने र जनताले जुन चाहेका छन् जनताको आवाजलाई फेरि बुलन्द गर, बुलन्द होस् एकदम।
एकदम बुलन्द होस् होइन, एकदम ल
राम्रा राम्रा कुराहरूमा
स्पेसली अध्यक्षज्यू यो
र यो टर्च
डस्टबिन पनि पाइन्छ, डस्टबिन
यसलाई हटाइदिउँ, यसलाई चाहिँ
होइन, ऊ राखेर दिउँ न, यसमै राखेर दिउँ न, कसै
होइन।
थोरै थोरै
यसमै
त्यसलाई देखाउनु।
अध्यक्षज्यू, ल हाम्रो अनलाइन टिभी पत्रकार सङ्घका अध्यक्षज्यूलाई चाहिँ एकदमै specially
Thank you, thank you, thank you.
अब अलिअलि भइहाल्यो नि ल,
thank you so much आज विशेष मलाई हौसलाका लागि।
ल ल धन्यवाद, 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 धन्यवाद।
अनि यहाँ
यो पनि यो यसमा हालिदिनु न।
अब अलिअलि भइहाल्यो नि,
अब प्लेट हेर्नु भयो त, प्लेट हेर्नु दिनु।
थोरै थोरै हाल्दै।
अलिअलि म खुवाइदिन्छु नि
आफैले ल
हजुर।
ल ह्याप्पी बर्थडे, ल
ल thank you, thank you ल thank you.
ल ह्याप्पी बर्थडे।
ल प्लिज यहाँ मेरो एकदम हामी दुई भाइ चाहिँ सधैँ लडिराखेका छौँ, अझै लड्छौँ। यहाँ दुश्मनहरूको आँखा चाहिँ तल होस्, मैले चाहिँ सिधै भनिराखेको छु होइन।
दुश्मनका पहाडलाई चाहिँ तोड्दै जाने हो।
तोड्दै जाने चाहिँ हामी सधैँ लागिराखेका छौँ होइन।
एकदम एकदम।
यो मेरो तर्फबाट। अनि पवन सर ल प्लिज,
ए होइन,
Thank you so much.
थोरै थोरै गर्नु।
ल प्लिज यहाँ पवन सर, उहाँ
ल ल ल, धन्यवाद।
महासचिवज्यू।
चाहिँ महासचिव जो चाहिँ एक दिन रिपोर्टिङ गर्न जाँदा रातिको अनुभव पनि भनिदिनु होला।
होइन नभनौँ, अहिले नभनौँ, त्यो नभनौँ, छोडिदिउँ।
राति एकजना चाहिँ जुन केसमा हामी गएका थियौँ,
तर एकदमै म एकदम थकित भएँ होइन, खासै म त्यसरी रिपोर्टिङमा हेर्नु पनि भएन होइन। र अब म हिँड्दा नि हिँड्दिनँ फेरि,
हेर्दा पनि हेर्दैन।
एकचोटिमै काबु।
म एकचोटि काम गरेँ।
यसलाई नकाट्नु,
ल ल त्यो
फोटोलाई मात्रै चट्ट निकाल्नु पऱ्यो,
ल यो
फोटो काट्नु हुँदैन भन्छन् के अरे होइन।
यो हस्तान्तरण गर्नुपर्छ उहाँलाई।
फोटो र नाम चाहिँ नकाट्नु।
ल ल उहाँलाई गिफ्ट।
त्यसलाई चाहिँ काट्नु भएन।
ए यो मेरो लागि
यो के आयो?
तपाईँलाई यो अहिले प्रिन्ट गरेको हो।
ल thank you. यो मेरो फोटो चाहिँ
ल
ल यो चाहिँ सँगले राखिरहनु होला।
एकदमै यसलाई कहाँ राखौँ त यसलाई?
अहिले त्यहीँ राख।
एकदम सक्रिय बहिनी, एकदमै अब रिपोर्टिङमा सधैँ साथ दिनुहुने बहिनी होइन। Thank you Alisa please.
ल ल मोबाइल एकदम उपाध्यक्षज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना।
ल, यहीँको मान्छे झन् टाढा एलिसा।
जनताको काम गर्ने बेलामा थप जोस जाँगर शक्ति प्राप्त होस् कामना गरेँ।
ल एलिसा प्लिज यता यता आउनुहोस्,
अगाडि।
उता फर्किनुहोस्। किन यता फर्किनुहुन्छ? उता फर्किनु पर्छ नि। ल एकदमै सहकार्य गरिरहनु भएको छ, सधैँ सपोर्ट छ।
दर्शकले हेरिरहेछ, सहकार्य गरिरहन पाइयोस् है।
Thank you so much. सधैँ साथ दिइरहनु भएको छ। आक्रमण हुँदा पनि माथिबाट भिडियो खिच्नुभयो होइन।
दुःखमा साथ दिएको मान्छे
दर्शकवृन्द तपाईँले हेर्नुभयो, विशेष गरी यो दुःखमा चाहिँ हामी लगभग हाँस्ने प्रयास गऱ्यौँ, हँसाउने प्रयास गऱ्यौँ। र अहिलेको समयमा एकदमै महामारीको समय यहाँहरूलाई थाहा नै छ र मेरो भर्खरै मात्र शल्यक्रिया भएको आज 8-9 दिन हुँदैछ। आज बर्थडे मनाउने स्पेसली प्लानिङ पनि होइन र अघि पनि मैले बारम्बार भनिराखेको छु होइन, यो साथीले एउटा सम्बोधन गरेर होइन सम्झिएर चाहिँ जुन केक पठाउनु भयो र यसलाई चाहिँ र हाम्रो संस्थाको सबै टिम, अनलाइन टिभी पत्रकार सङ्घको टिम पनि यो समयमै ल आएर चाहिँ उहाँहरूलाई पनि थाहा थिएन यो केक हुन्छ यस्तो, हामी कसैमा पनि त्यो थिएन, किनभने आज बर्थडे मनाउने भन्ने कुरै थिएन।
सम्झेर।
त्यो भएर चाहिँ एक्कासी यो केक पनि आयो र यो माहौल बनेको कारणले गर्दा यो हामीले चाहिँ बर्थडे मनाएको जस्तो चाहिँ गरेका हौँ। पीडा चाहिँ धेरै पीडा छ, धेरै लामो समय उभिन सक्दैन म, तर पनि मलाई डक्टरले नै 3 मन्थ रेस्ट गर्नुपर्छ भन्नुभएको छ। त्यो भएर विभिन्न केसहरू तपाईँका आइरहेका छन्, धेरैजनाको फोन पनि आइरहेको छ, निवेदन पनि आइरहेको छ। त्यो चाहिँ बिस्तारै अब फेरि पूर्ण म ठिक भइसकेपछि रिओपन गरेर चाहिँ हामी काम गर्छौँ अवश्य पनि। र यहाँलाई कस्तो लाग्यो आज? विशेष गरी हाम्रो भलाकुसारी मात्रै थियो र जसलाई मैले सम्झिन सक्ने अवस्था पनि थिएन यो बेलामा। तपाईँ आफै जसले चाहिँ माया गर्नुहुन्छ या कसैलाई चाहिँ मैले आज बर्थडे थियो यो भन्ने भन्दा पनि आफै जो जो आउन सक्नुभयो आफै आउनुभएको हो र मैले स्पेसली कसैलाई इन्भाइट गरेको पनि होइन। उहाँहरूले आजको दिन चाहिँ मलाई कस्तो भयो, टाँका खोल्ने दिन पनि थियो, टाँका खोलेको हो 8 बजे आज, त्यो कारणले गर्दा हेर्न आउनु भएको थियो। त्यही समयमा यो मौका जोडेर चाहिँ यदि हामीले यो कार्यक्रम जस्तो गरेका छौँ र यहाँहरूलाई जानकारीको लागि पनि यो भिडियो किन बनाएको भन्दाखेरि म कस्तो छु, कुन अवस्थामा छु, किन चाहिँ काम गरिरहेको छैन भन्ने विषयमा धेरैजनालाई चिन्ता लाग्ला भनेर मात्रै यो भिडियो बनाएको हो। र यसको बाँकी चाहिँ अध्यक्षज्यूले अन्तिममा केही अलिकति यो यसको बारेमा विशेष केही प्लानिङ हो होइन।
अनि ठिक छ। आज अनलाइन टेलिभिजन पत्रकार सङ्घका उपाध्यक्ष कुशलभ केसीजीको चाहिँ बर्थडे को अवसरमा हामीले शुभकामना दिन पाउँदा एकदमै खुसी भएका छौँ।
चाँडो गर्ने त भनेको हो नि, तिमीले ढिलो गर्न भनेको गरेको हो नि त।
र खास गरेर आज चाहिँ उहाँ चाहिँ विगत केही दिनदेखि अपरेसन गरेर चाहिँ स्वास्थ्य लाभ गरिरहेको, रेस्टमा बसिरहेको अवस्थामा चाहिँ बाहिर गएर अरू कार्यक्रमहरू गरेर चाहिँ बर्थडे मनाउने, सबैलाई बोलाउने अवस्था चाहिँ थिएन। त्यस कारणले उहाँकै अफिसमा आएर हामीले आज सामान्य तरिकाले हामीले 5-7 जना साथीहरू, 10-12 जना साथीहरू जम्मा भएर यो बर्थडे चाहिँ एउटा औपचारिकताका लागि र उहाँको शीघ्र स्वास्थ्य लाभको कामनाका लागि र उहाँलाई हौसला प्रदान गर्नका लागि चाहिँ हामी चाहिँ आज बर्थडे मनाउन आएका हौँ। एकदमै रमाइलो लाग्यो र कुशलभजी समाजमा रहेका विकृति विसङ्गति विरुद्ध चाहिँ खरो रूपमा चाहिँ आफ्नो पत्रकारिताको माध्यमबाट खबरदारी गर्ने एउटा चाहिँ सशक्त, प्रभावशाली र चर्चित पत्रकार हुनुहुन्छ। त्यस कारणले उहाँको तत्काल चाँडो नै शीघ्र स्वास्थ्य लाभको कामना गरेर चाहिँ जनताका गुनासाहरू, जनताका चाहिँ समस्याहरू सुनाउने काममा चाहिँ यहाँ चाहिँ सधैँ लागिरहनुहुनेछ भन्ने शुभकामना र चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्दै आजको यो शुभकामना, यो चाहिँ जन्मोत्सव समारोह चाहिँ एकदम भव्य रूपमा सम्पन्न भएको र सबैजनालाई चाहिँ उहाँको चाहिँ सबैजनाको तर्फबाट चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना र चाहिँ जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।